नमस्कार, म सुमन प्रधान, हामी बीजेपी पार्टीबाट, बीजेपी पार्टी म विधानसभा दार्जिलिङको कन्भेनर हो। आज चाहिँ हामी के अरे म्युनिसिपालिटीको इलेक्सन जो चाहिँ 22देखि भएको छैन खरसाङ, मिरिक अनि कालिम्पोङमा, त्यसको लागि हामीले एउटा के अरे मेमोरेन्डम चाहिँ हाम्रो डिएमलाई दिनु गएको थियो। अब डिएम हुनुहुन्न थियो, अनि हामीले मेमोरेन्डम चाहिँ एडिएमलाई चढाएर आएको छ। अन्त यो चाहिँ के थियो भने हाम्रो यो जुन 2022मा हुनुपर्ने थियो इलेक्सन, तर अहिलेसम्म 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यो इलेक्सन अब यहाँको जो एउटा पार्टी छ, जो एडमिनिस्ट्रेटिभ उयो छ पार्टी छ, उहाँहरूले गराउनु सकेको छैन। अब यो चाहिँ के हो भने एउटा संवैधानिक पक्षबाट हेर्दा पनि यो एउटा हाम्रो के अरे पब्लिक उयोबाट एउटा संवैधानिक हनन जस्तो पनि छ। अन्त यो चाहिँ अब हामीले आज डिएमलाई चाहिँ के भनेको छौँ भने यो इलेक्सन चाहिँ झट्टभन्दा झट्ट गराए जाओस् है, जसमा कि यो चाहिँ अब पब्लिकलाई अब यो इलेक्सन गऱ्यो भने चाहिँ हाम्रो मुनिलो लेभल म्युनिसिपालिटी लेभलको पब्लिकहरूलाई धेरै नै अब सुविस्ता हुन जान्छ है। अब जो चाहिँ अब अहिले इलेक्सन गराएको छैन, धन्दाली भइरहेको छ हो। अन्त अब यो सबै कुराले गर्दाखेरि यो इलेक्सन चाहिँ चाँडोभन्दा चाँडो गराए जाओस् भनी अब यही भनेर म यति नै समाप्त गर्दछु।
जस्तो अब 2-3 सालको अब विलम्ब भइरहेको छ है प्रशासनिक पक्षबाट, अब तपाईँहरूले पनि यो 3 वर्षसम्म चाहिँ प्रतीक्षा साँचेर बसेर अहिले मात्रै तपाईँहरूले पनि यो माथि नजर पऱ्यो नि, किन यति 3 वर्षसम्म तपाईँहरू मौन
ज्यू। होइन, हामी मौन त अब पोलिटिकल्ली अब यो कुरो चाहिँ कस्तो भने अब पोलिटिकल्ली हामी त अब मौन त होइन, हामी त हेरिरहेको थियौँ नि त। अब यसमा त अलिकति पब्लिक पनि अलिकति इनिसिएटिभ हुनुपर्छ यो चिजमा है, किनकि यो चाहिँ अब एउटा म्युनिसिपालिटी इलेक्सन भनेपछि एउटा तल्लो एउटा उसमा सुविधा पुग्ने माध्यम हो होइन, माध्यम हो। अब यसमा चाहिँ अब हामी भन्दा पनि एउटा पब्लिक पनि एउटा कन्सियस हुनुपर्छ यसमा होइन। अनि तर अब अहिलेसम्म उयो नगर्दाखेरि चाहिँ हामी चाहिँ अब अहिले अब यसको चाहिँ अब घोर विरोध नै गरिरहेको छौँ है।
तपाईँहरूले बारम्बार तपाईँहरूको स्टेटमेन्ट आइरहेछ नि, यो जुन नगरपालिकामा होस् या जिटिएमा होस् भ्रष्टाचारको कुराहरू तपाईँहरूले उठान गरिरहन्छ। तर अब अहिले हेर्नु भने देशमा भाजपा सरकार छ है, भाजपा नै सरकार रहँदा रहँदै पनि अब यदि भाजपा सरकार यदि तपाईँहरूले चाहँदो हो भने यहाँनिर सिबिआई जाँच यहाँनिर गराउन सकिन्थ्यो, तर अहिलेसम्म त्यो पनि गर्नु सकिरहेको छैन।
हजुर,
तर तपाईँहरूले आरोप मात्रै लगाउनुहुन्छ नि यो सिबिआई जाँचहरू गराउनु हुन। यो अब अहिले हेरौँ भने जिटिएमा अडिट चलिरहेछ, यो माथि पनि तपाईँहरूको कुनै निगरानीहरू देखिँदैन, यो माथि तपाईँहरूको कुनै बयानबाजीहरू देखा पर्दैन।
होइन, हामीले इन्टरनल्ली हामी हेर्नुहोस् निगरानी हामीले राखि नै रहेको हुन्छौँ। तर अब यो तपाईँले अब सिबिआई भन्नुहुन्छ, यो तपाईँले जाँच भन्नुहुन्छ, अब यो सबै टेक्निकल कुरोहरू हो होइन। यसमा हामीले लु जाँच गर्नु हुनुपर्छ भनेपछि अब उनीहरूको सिस्टम छ है। अब जाँच हुनु पनि एउटा सिस्टम छ, सिबिआईको एउटा सिस्टम छ होइन, त्यो सिस्टममै जान्छ नि त, जाँच सिस्टम अनुसारले हुन्छ होइन। निगरानी त हामी राखिरहेको छौँ होइन, यो जाँच हुन्छै हुन्छ, एक न एक दिन हुन्छै हुन्छ। अब जाँच भइरहेकै छ भित्रभित्र।
सांसदले धेरैचोटि भनिसकेको थियो नि पहाडमा सिबिआई जाँचको चाँडै नै हामी यो पहल गर्छौँ भने, तर अहिलेसम्म अब नहुनु, यत्रो समयसम्म यो जाँच नहुनु, अब यसलाई चाहिँ अब कसरी
हजुर, होइन, जाँच अब पब्लिकलाई भनेर लु हामी जाँच गर्दैछु भनेर भएन नि त, भित्रभित्र जाँच भइ नै रहेको छ नि यहाँ। अब सिबिआईले अब त्यो कुनै दिन अब तपाईँहरूले पनि त्यो चिजलाई देख्नुहुन्छ, जाँच भइ नै रहेको छ नि, भित्रभित्र भइरहेको छ, इन्टरनल्ली कतिवटा चिजहरू गइरहेको छ, रिपोर्टहरू गइरहेको छ, भइरहेको छ। तर अब त्यसको उयो चाहिँ एक दिन तपाईँहरूले चाल पाउनुहुन्छ।